नमस्कार सबैजनालाई, मेरो नाम हो निक्सन र हजुरहरू हेर्दै हुनुहुन्छ निक्स न्युज, जहाँ निक्सन यानि कि म एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ न्युजहरू लिएर यो एपिसोडमा आउनेछु। यो एपिसोडमा चाहिँ मेनली पाँचवटा सेक्टरहरू हुन्छन्। फर्स्टमा भनेको नेसनल न्युज, सेकेन्डमा ट्रेन्डिङ न्युज, थर्डमा युट्युब न्युज, फोर्थमा स्पोर्ट्स न्युज र फिफ्थमा भनेको एचिभमेन्ट्सहरू। त्यो भनेको चाहिँ अप्सनल हो, यदि कसैले आफ्नो माइलस्टोनहरू पुरा गरेमा म त्यो एचिभमेन्ट्समा लिएर आउनेछु। र अरू केही ढिलाइ नगरिकन हामी जाउँ हाम्रो फर्स्ट निक्स न्युजको एपिसोडमा। सुरु गरौँ लिस्टको पहिलो न्युजबाट, त्यो हो नेसनल न्युज। कतिपय नेपालीहरूले मोदीलाई मन पराउँदैनन्, त्यसैले एउटा नेताले जब मोदी नेपालमा भ्रमणमा आए त्यति बेला नेपालको झन्डा बिगारेर राखेका रहेछन्। त्यो नेपालको लागि एकदम लाजको कुरा हो। म यो भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा हाल्नेछु, गएर हेर्न सक्नुहुनेछ। ल जाउँ अब हाम्रो दोस्रो न्युजमा, त्यो हो ट्रेन्डिङ न्युज। अशोक दर्जीको पहिलो गीत एकदमै धेरै हिट खाएको छ र त्यसमा 5.4 मिलियन भ्युज भन्दा नि बढी आएको छ। हजुरहरूलाई गेमिङको बारेमा त थाहा नै होला, पब्जी र फोर्टनाइटको मोबाइल भर्जन र पिसी भर्जन आइन्जेलदेखि यो दुनियाँभरि तबाही मचेको छ। जसलाई हेऱ्यो खालि फोर्टनाइट अथवा पब्जी मात्रै खेलेको भेटिन्छ। र अहिले त स्ट्रिमर्स, लाइभ स्ट्रिमर्सहरू पनि त्यही फोर्टनाइट अथवा पब्जीको मात्रै स्ट्रिम गरेर बसिरहेका हुन्छन्। कोही कोही त यस्ता पनि हुन्छन् कि बिहानदेखि बेलुकासम्म नन स्टप त्यही गेम मात्रै खेलेर बसिरहेका हुन्छन्। सोनिका भन्ने केटी छ नि, त्यो वाउ नेपालको होस्ट हो, त्यसले हरेकपल्ट वाउ टकमा पब्लिकमा गएर अश्लील क्वेसनहरू सोध्छे र अहिले त हद्दै पार गरिसकी, सोधिरहेछन् कि हजुरले सेक्स गर्नुभएछ भनेर। सायद यो केटीको दिमाग खुस्क्या जस्तो छ। र जाउँ हाम्रो अर्को न्युजमा, जुन हो युट्युब न्युज। हजुरहरूलाई थाहा नै छ, हाम्रो पपुलर युट्युबर जेम्स श्रेष्ठले नेपालमा सफल ल्यान्डिङ गर्नुभएको छ र पोखरामा गएर उहाँले मिट एन्ड ग्रिट पनि राख्नुभएको थियो। उहाँले इन्स्टाग्राममा पनि यो पोस्ट गर्नुभएको थियो। हजुरहरूले यो ड्रेस कतिको चिन्नुभयो? यो ड्रेसको कलर कस्तो छ प्लिज त्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। त्यो एनी र लरेल भन्ने एउटा साउन्ड क्लिप छ होइन, हो त्यो यो सानो क्लिप म प्ले गर्छु, हजुरहरूले एनी सुन्नुहुन्छ कि लरेल सुन्नुहुन्छ प्लिज कमेन्टमा लेखिदिनुहोस्।
Laurel, Laurel, Laurel.
Face टिफी भन्ने एउटा युट्युबर छ नि, हजुरहरूलाई थाहा पनि होला, त्यो ट्विच स्ट्रिमर पनि हो। उहाँहरूलाई एउटा कुन भन्ने शब्द जुन चाहिँ रकुनको सर्ट फर्म हो त्यो शब्द प्रयोग गरेको हुनाले उहाँलाई ट्विचबाट 30 डेजको लागि सस्पेन्ड गरिएको छ, तर त्यसलाई रिड्युस गरेर 7 डेजमा ल्याइएको छ। उहाँले इन्स्टाग्राममा पनि पोस्ट गर्नुभएको थियो। र अब जाउँ हामी अर्को सेक्टर, जुन चाहिँ हो स्पोर्ट्स सेक्टर। स्पोर्ट्समा चाहिँ मैले एउटा मात्रै न्युज फेला पारेको छु, त्यो चाहिँ सन्दीप लामिछानेको बारेमा हो र उहाँ वर्ल्ड इलेभेनको लागि पनि छनौट हुनुभएको छ। त्यो चाहिँ नेपालको लागि एकदमै खुसीको खबर हो। अब जाउँ हाम्रो लास्ट सेक्टरमा, एचिभमेन्ट्स यानि कि सफलता। गणेशजीले 50,000 सब्सक्राइबर कटाउनु भएको छ भने एसियन म्युजिकले 2 लाख सब्सक्राइबर कटाउन सफल हुनुभएको छ र इन्टरनेसनल युट्युबर गुवाबा जुसले 10 मिलियन सब्सक्राइबर कटाउनु भएको छ, यानि कि 1 करोड सब्सक्राइबर्स। यिनीहरूलाई मेरो तर्फबाट मेनी मेनी कङ्ग्रेचुलेसन्स। कार्टुन स्क्रिप्ट च्यानलले पाएको छ आफ्नो 100K सब्सक्राइबर्सको सिल्भर प्ले बटन भने सिट टक्स र टेक्निकल सागरले पनि पाउनु भएको छ आफ्नो 1 मिलियन सब्सक्राइबर्सको गोल्डन प्ले बटन। यिनीहरूलाई पनि मेरो तर्फबाट एकदमै धेरै कङ्ग्रेचुलेसन्स। आजको एपिसोडको लागि यति नै न्युज। यदि हजुरलाई यो एपिसोड मन पर्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोस् र यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोस् र सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। म अर्को पटक पनि आउने नै छु यो निक्स न्युजको एपिसोड 2 लिएर। त्यति बेलासम्मको लागि नमस्ते, बाई बाई र जय नेपाल।